बिदा दिनलाई तपाईँले कोरिया र जापानको इक्जाम्पल दिने, काम गर्ने बेलामा बिहारको पनि जस्तै काम नगर्ने, त्यो पनि हुनु पर्यो। मानिस यस्तो दोहोर मार्नु हुन्न नि, हो हो त। होइन तपाईँ, होइन तपाईँहरूले यो एउटा कुरा के भने जस्तै अहिले नै त्यो बियोन्ड हुन्छ। अहिले नै तपाईँलाई बताउँछु, एउटा मन्त्रीले विद्युत प्राधिकरणमा अफिस बनायो, भोलि प्रधानमन्त्री चान्सलर हुन्छ 18 युनिभर्सिटीको, 18 युनिभर्सिटीमा के प्रधानमन्त्रीको कोठा बन्ने, पर्यटन मन्त्रीको के जाति पशुपति विकास कोठा बन्ने?
दीपक खड्कालाई सोध्नु न, यहाँ समितिमा किन
होइन, तपाईँ सांसद हो, तपाईँले सोध्ने हो, किनकि तपाईँले यो पोलिसी रेगुलेट गर्ने हो।
विषयमा प्रवेश गरौँ अलिकति विषयमा।
होइन, उहाँले जो भन्नुभयो नि त्यस कारण यो त मेरो भ्यू हो नि, तपाईँले भ्यू राख्नु न कि 365 दिन बिदा दियो, तलब नेपाल कर्मचारीको घरमा पठाइदियो, त त्यो तपाईँको छुट हो। तर मेरो जुन भ्यू छ कि यो बिदा नेपालमा धेरै छ। एक त सानो यो कुनै पनि दुनियाँ देशमा चारवटा वर्ष हुँदैन, यहाँ तमु लोसार मगर नयाँ वर्ष पनि चारवटा हुन्छ कुनै देशको, त्यो देशले तय गर्छ होइन। अर्को कुरा सरकारको भए पनि बिदा दिन अधिकार छ। मन्त्री परिषद जुन बेला गृह मन्त्रालयको मन्त्री भयो आज बिदा भयो, तपाईँ बिदा दिएर जनतालाई खुसी पार्न खोजिरहन्छ त्यो होइन, बिदा दिएर जनतालाई व्यथित पार्छ।
नगरपालिकाले नि बिदा दिन थालिसक्यो।
त्यही त भन्दैछु नि, यहाँ त
गाउँपालिका बिदा घटाउ भनिन मान्यज्यू, बिदा घटाउ भन्।
त्यति मात्र नै अयोध्यामा राम मन्दिरमा बिदा दिने नेपालको नगरपालिकाले सालमा एकजनाको 30 दिन बिदाभन्दा बढी दिने भनौँ न। यहाँ त के छ, पर्यटन बिदा पनि। अब म भन्छु म कर्मचारी छु, फर इक्जाम्पल म यो 3 महिनाको लागि पर्यटन गर्न जान्छु अमेरिका, दिने कि नदिने? पर्यटन बिदा त भनेको छ नि, लिमिट त गरेको छैन नि, पर्यटन बिदा त दिएको छ नि। अब यो जम्मै थरीको पछि फेरि तपाईँ जस्तै प्रधानमन्त्री आयो भने भन्छ कि पर्यटनको खर्च पनि सरकारले दिउँ, खर्च पनि, किनकि टिकट होटलको राखिदिनु पऱ्यो नि कि अझै टुरिज्ममा डेभलप गर्नलाई। यो यसले कहीँ पुग्दैन। मेरो भनाइ के भने आज नेपाल क्राइसिसमा छ, ब्युरोक्रेसी पिरामिड हुन्छ, पिरामिड जस्तो हुन्छ, पिरामिड स्ट्रक्चर जति हुन्छ त्यति ब्युरोक्रेसी काम गर्छ। यहाँ हायरार्कीमा धेरै पोस्ट छ, सहसचिवहरूको दरबन्दी धेरै छ, एउटा एउटा मन्त्रालयमा जानुहुन्छ कहीँ कहीँ 10-10 जना सहसचिव। अब बढी उहाँ ओएनएम गर्दाखेरि उहाँको पुरा स्ट्रक्चर होला मन्त्रीजीको मन्त्रालयमा, तर 10-10 जना 20-20 जना सहसचिव एउटा मन्त्रालयको काम छ।